बसौँ भने बरको पात फरर, चौतारीमा बसु भने बरको पात फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर। यो चाहिँ
शब्दै यादै कै यो मदर्स ब्याङ्केट हो क्या फेरि सबै धेरै जसो दर्शकहरू पनि गोर्खाकै छ फेरि।
तपाईँहरू फेरि गोर्खाको छिमेकी तनहुँ र लमजुङै भइहाल्नु भयो।
लमजुङ त्यो माथि फेरि अहिले यो जुन क्वेसन सोध्ने पनि गोर्खाली नै पऱ्यो क्या फेरि।
जस राम्रो बन्यो,
प्रोग्रामको लागि जानुभएको छ युकेमा। लक्ष्मी दिदी र देवी बहिनी त उपस्थित हुनुभएको थियो। शर्मिला दिदीको सट्टामा भीमकला दिदी र टिका गुरुङ बहिनी आउनुभएको थियो। अनि त्यो सम्पन्न भइसकेपछि, त्यो सकिसकेपछि अनि त्यसमा फेरि नाच्ने भनौँ न नृत्यङ्गना बहिनीहरू चाहिँ ऋतु तामाङ र सलिना नेपाली। यति बेलालाई चाहिँ हाम्रो फेरि यो पहिला पुरानो आजभन्दा सायद 22, 23, 24 वर्षै भयो होला राजु, 24 वर्ष जति नै भयो होला गोर्खा कालिका। त्यति बेला पनि राजु र मैले नै गएको थियौँ। त्यति बेला आदरणीय दाजु घनप्रसाद दवाडीको अलिअलि जे होस् उहाँको सहयोगार्थमा भनौँ लय चाहिँ अमर बिराई दाईको हुनु थियो। अनि अहिले पनि राजु र मैले नै गएको, लय त दाईको नै हो, अमर दाईको नै हो, अमर बिराई दाईको नै हो। शब्द चाहिँ यति बेला चाहिँ नवराज काप्री भाइले लेख्नु भएको, धादिङ भाइले, राजु र मैले चाहिँ गएको।
भनेपछि 25 वर्ष पहिलाको गीत अहिले फेरि रिमेक गर्दै हुनुहुन्छ।
लगभग 25 नै भन्दा नि हुन्छ होला, भइसकेको त छैन होला तर भन्दा हुन्छ।
अब राजु दाई आज सुटिङमा छौँ, कस्तो अनुभव गरिरहनु भएको छ होइन? त्यति धेरै दिदीबहिनीहरू नाच्नुभयो, तपाईँहरू पनि सँगै गाउँदै नचाउनु भयो, निकै रमाइलो भयो सुटिङको माहौल। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदमै रमाइलो। सर्वप्रथम सम्पूर्णमा नमस्कार। यतिखेर म धेरै नै खुसी भएको छु, किनकि पुरानो गीतलाई फेरि नयाँ तरिकाले नयाँ एउटा भनौँ न ऊर्जासहित गाइएको छ। यसको लागि आदरणीय बुवा अमर बिराई गुरुङ बुवा, धनप्रसाद दवाडी दाजु, उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु। अनि त्यस पछाडि हाम्रो अहिले नवराज काप्री भाइको यो सिर्जना, शब्द सिर्जना रहेको छ र लय हाम्रो अमर बुवाको रहेको छ।
सम्झाउन चाहन्छु सिर्जना शब्द
दिदी र मैले त धेरै गीत गाइयो, तर यो गीत चाहिँ विशेष लाग्छ मलाई, किनभने हामी सुरुवात गर्ने यो क्षेत्रमा पाइला टेक्ने क्रममा चाहिँ बनेको गीत हुनाले धेरै माया लाग्छ यो गीतको। झन् आज यो नयाँ भर्सनमा भन्नाले अब रिमेक नै भए पनि पुरानो रसलाई नमर्ने तरिकाले गाइएको छ कि जस्तो लागेको छ मलाई चाहिँ।
त्यो पनि हो। फेरि जुन भिजुअल गर्ने तरिका पनि थोरै फरक छ फेरि।
थोरै फरक छ, जे होस् रमाइलो छ। आज हाम्रो
गोर्खा गीत गोर्खाली डाइरेक्टर प्रकाश भट्टले गर्नुभएको होइन?
हो प्रकाश सरले धेरै मिहिनेत गर्नुभयो,
फेरि गोर्खाली डाइरेक्टर प्रकाश भट्ट अनि गोर्खालीकै यो मदर्स ब्याङ्केट हो क्या फेरि। सबै धेरै जसो दर्शकहरू पनि गोर्खाकै छ फेरि।
तपाईँहरू फेरि गोर्खाको छिमेकी तनहुँ र लमजुङै भइहाल्नु भयो।
लमजुङ त्यो माथि फेरि अहिले यो जुन क्वेसन सोध्ने पनि गोर्खाली नै पऱ्यो क्या फेरि।
जे होस् राम्रो बन्यो, राम्रो बनेको छ।
अब यो गीत तिज अगाडि आउँछ कि दिदी तिज पछाडि लिएर आउँदै हुनुहुन्छ के दसैँको लागि?
होइन, यो त दसैँलाई हो, तिजमा त तिजकै गीत हुन्छ, यो चाहिँ तिज सकेपछि आउँछ।
हजुर, तिज गीतमा चाहिँ राजु दाई जोडिनु भएको छैन।
हामी महिलाले मात्रै गएको छौँ त्यसमा, पुरुष भइदिए भए सायद राजुको पनि पर्थ्यो होला पार्ट, हामीले चाहिँ महिलाले मात्रै गएको छौँ, त्यसैले गर्दा राजुको माइती मात्रै भयो।
अब तपाईँ सहितका दिग्गज कलाकारहरू यसमा जोडिनु भएको रहेछ। पक्कै गीत सुन्न लायक, हेर्न लायक, असाध्यै राम्रो बनेको होला। कथावस्तु चाहिँ कस्तो राख्नु भएको छ? पुरानै कथावस्तु राख्नु भएको छ कि
पुरानो कथा वस्तु त पुरानो पुरानै छ, किनभने तिज भनेको आफ्नो कथा व्यथा प्रस्तुत गर्ने एउटा समय भन्छ तिजलाई होइन, तिजको समयलाई। यसमा चाहिँ दिदीको शर्मिला गुरुङ दिदीको लय थियो भने शब्द चाहिँ मैले कसरी लेखेको छु भने आफ्नै पुरानो पुरानो अब त्यो पुरानो त्यो बेलामा त्यति बेला चाहिँ यस्तो हुन्थ्यो, अहिले यति बेला त्यो चिजहरू छैन, कता हराएर गयो होला, कसैले चिन्दैन पनि त्यो चिजहरूलाई, सबै मरेर गयो, हराएर गयो, त्यो बेलाको चिजहरू फेरि पनि केही राख्न पाए हुन्थ्यो, त्यो चिज देख्न पाए हुन्थ्यो भन्ने खालको छ। अनि थोरै अलिकति चाहिँ हामीले देवी बहिनीको पार्टमा चाहिँ मैले लेखेकोमा चाहिँ त्यो चाहिँ फेरि थोरै अब यो जुन देशको स्थितिको बारेमा पनि भनेको छु। अब अहिले बिस्तारै बिस्तारै यस्तो यस्तो भनौँ न यो लडाइँ झगडाहरू अलिअलि यो काटमारको बारेमा पनि यस्तो भएको छ, घरभित्रै लडाइँ परेको छ, आफ्नै छोराछोरीले बाबुआमा मारेको छ, आफ्नै श्रीमती मारेको छ, यस्तो यस्तो भएको छ। तर यस्तो नहोस्, यदि यस्तो भइहालेछ भने नि तर यो जुन हत्याराहरूलाई चाहिँ यत्तिकै जेलमा चाहिँ नराख्नु, यसलाई चाहिँ अब मृत्युदण्डको चाहिँ एउटा कानुन बनाउन पर्छ है सरकार भनेर सरकारलाई आह्वान पनि गरेका छौँ।
यो समसामयिक विषयमै आधारित छ यो?
थोरै हजुर हजुर थोरै थोरै मात्रै।
ओके, अब तिज लाग्दैछ दिदी, तिज कसरी मनाउने तयारीमा हुनुहुन्छ योपालि?
साङ्गीतिक कार्यक्रमहरू लिएर बाहिर जाने सोचमा पो हुनुहुन्छ कि के छ तिजको तयारी?
सोच बाहिर जाने त छैन, बोलायो भने चाहिँ जाने हो, बोलायो भने जाने हो, अहिलेसम्म कसैले बोलाएकै छैन।
अब राजु दाईको त अब अत्तो पत्तै हुँदैन बाहिर जाने आउने, यो पानी पन्ध्र जस्तै भएको छ। तपाईँको चाहिँ के बोलाइसक्नु भएको छ कि बोलाउने बाँकी छ त?
हेरौँ, म पनि दिदी जस्तै हो। अब होइन,
तिज चेलीबेटीलाई नबोलाएको चेलालाई बोलाउँछ र?
त्यस्तै परिपाटी पनि चलिआएको जस्तो लाग्छ। तर विशेष त तिज दिदीबहिनीहरूको हो, चेलीबेटीहरूको हो, राम्रो होस्। तिजको अग्रिम शुभकामना भन्न चाहन्छु सम्पूर्ण चेलीबेटीहरूमा। सायद नेपालमै हुन्छ होला तिजमा चाहिँ।
अब तिजमा विदेशबाट बोलाए नि नबोलाए नि, अब यहाँहरूको दिदीभाइको यस्तो पवित्र सम्बन्ध छ, दर खाना चाहिँ माइतीले अथवा राजु दाईले तपाईँलाई बोलाउनुहुन्छ कि हुन्न तिजमा दिदी?
आजसम्म बोलाएन। अब
मेसै परेको छैन।
राजु यस्तो भयो कि मेसो त्यो कस्तो हुँदो रहेछ नि, चाडबाडमा हामी आफै नै घरमा नै हुँदैनौँ, व्यस्त हुन्छ राजु। राजु त झन् यसै व्यस्त हुने भयो होइन। यो कति बेला भने जति बेला तिहारमा हामी भेटिनु पर्छ, तिजमा भेटिनुपर्छ, चेलीबेटीहरूलाई बोलाउनु पर्छ, घरमा खुवाउनुपर्छ भन्छ नि, त्यो त्यति बेला चाहिँ हामी झन् अरूलाई जुन दर्शक श्रोताहरूलाई उहाँहरूको खुसी उहाँहरूको ठाउँमा अनि त्यो ठाउँमा उहाँहरूले आयोजना गरेको ठाउँमा चाहिँ हामी उपस्थित हुन पर्ने रहेछ। त्यसैले गर्दाखेरि म घरमा चाहिँ खासै उपस्थित हुने समय चाहिँ नजुर्दो रहेछ क्या, अहिलेसम्म जुरेको चाहिँ छैन।
तपाईँले त अरू कलाकारहरूलाई बोलाएर खुवाउनुहुन्छ नि त वर्षेनी,
यस्तो होइन, मैले खुवाएन वर्षेनी त। एउटा माघे सङ्क्रान्तिमा चाहिँ एकचोटि बोलाएको थियो, चेलोलाई बोलाइन, त्यही भएर राजु छुट्यो, चेलीलाई मात्रै बोलाएको।
यो देखिरहेको हुन्छ फोटोहरू। त्यो अवसर नमिलेको हो दाइ दिदीलाई
अब
होइन, यस्तो अब काम
दर खुवाउने?
बुढेसकाल लागेपछि लौरो टेकेपछि दाँतले चपाउन नमिल्ने बेला चाहिँ राजुले बोलाउँछ।
बुढेसकाल लाग्न अझै 20 वर्ष बाँकी छ दिदी।
त्यति बेला राजुले बोलाउँछ खोले खानालाई के।
होइन होइन, ठिक छ, ठिक छ मेरो दिदी।
खिरमा धेरै दुध हालेर।
होइन होइन, दिदीलाई जहिले पनि सम्मान छ। तर के भने यो कामको हतारले नै हो।
हो,
त्यस कारण कोही कता भइन्छ, कहिले दिदी विदेशमा हुनुहुन्छ, कहिले यता हुनुहुन्छ।
त्यही त, खालीको बेला नहुँदो रहेछ के।
जे होस्, अब त्योभन्दा नि दर खानुभन्दा पनि सधैँभरि दिदीभाइको माया रहिरहेको छ, यही ठुलो कुरा लाग्छ।
हो,
ओके, अब गोर्खा कालिकाको कुरा आइहाल्यो, सम्भवतः यो गीत गाए पछाडि दुवैजनालाई पछाडि फर्केर हेर्न पर्ने अवस्था पनि बन्यो होला, किनकि यो गीत यति धेरै सुपरहिट छ, अहिले पनि लाइभदेखि हरेक ठाउँमा यो गीत घन्कने गर्छ, बज्ने गर्छ। त्यो बेलामा चाहिँ दिदी अब मिलेसम्म कति कुराहरू भन्न मिल्छ, राजु दाईसँग तपाईँको सहकार्य कसरी जुर्न पुग्यो यो गीतमा चाहिँ त्यो बेलामा?
हामी गीतमा त अब राजु बेसरी चलेको थियो त्यो एल्बममा गाउने। अहिले जस्तै राजुको चाहिँ केही पनि होइन क्या तलमाथि भएको, जसरी जुन रफ्तारमा बगेको जुन खोला थिएन, राजु नदी नै थियो। अहिले पनि त्यो नदी त कहिले सुक्दैन नि त, त्यस्तै भएर बगेको बगे निरन्तरता दिइराखेको छ त्यो नदीले चाहिँ, त्यस्तै नै थियो। म चाहिँ अब राजुसँग जोडिएको मात्रै, मसँग राजु जोडे होइन, राजुसँग म जोडिन पुगेको हो। मलाई चाहिँ आदरणीय दाजु अब अमरवीर गुरुङले चाहिँ उहाँले लय बनाइदिएर ल तिमीले उ गर, तिम्रो नामबाट बजारमा ल्याऊ भन्नुभएपछि घनप्रसाद दौवाडी दाईले खर्च गराइदिनु भएको। खर्च गर्ने खुबी पनि थिएन क्या त्यति बेला, र राम्रो पनि भयो, दर्शकले बेसरी माया पनि गरिदिनु भयो। अहिलेसम्म नै त्यो गीतले गर्दाखेरिमा त्यो गीतबाट नै हो म अलि दर्शक सामु चिनिएको भन्दा नि हुन्छ।
हामी दिदीभाइको अझ सहयात्रा भएको चाहिँ दोभान दोरी साँझबाट हो।
त्यो अफिसियल चाहिँ पहिलो गीत थियो कि के थियो यो?
होइन होला खै बिर्सेँ मैले त, यादै चाहिँ भएन।
अवश्य होइन, दिदीको त्योभन्दा पहिला पनि थिए हुन्छ, तर विशेष गरी हामी दुइटालाई चिनाउन सफल गीत चाहिँ गोर्खाकालिका नै भयो।
अफिसियल होइन, सँगसँगै के। गोर्खाकालिका हो।
हाम्रो सुरुवाती चरण थियो नि त, त्यही भएर चाहिँ त्यस्तो राम्रो
त्यो बेलामा पनि राजु दाईको यस्तै पिकाहरू थियो है यो गीत गाउनु?
धेरै थियो, धेरै राम्रो थियो, धेरै राम्रो थियो। त्यति बेला त मान्छेलाई बोलाएर त्यो मान्छेलाई भनेर अर्को मान्छे गएर राजुलाई समाएर दुईपट्टिबाट झ्याङकुटी बनाएर लिएर आउनु पर्थ्यो गाउनलाई।
होइन।
दिनमा कतिवटा जति गीत गाउनुहुन्थ्यो दाइ त्यो बेलामा?
त्यो अब अडियोको जमानामा गाउन त 19वटा नै गाइएको छ, तर सरदर 5-6 5-6वटा गाइन्छ।
एकै दिनमा? त्यो बेलामा चाहिँ दाइ कस्तो हुनुहुन्थ्यो दिदी 25 वर्ष अगाडिको सहकार्यमा राजु परियार कस्तो हुनुहुन्थ्यो? हुन त अब हिजो र आज एउटै देखिन्छ, हामीले त देखेदेखि नै जस्ताको जस्तै देखिनुहुन्छ। त्यो बेलामा चाहिँ
त्यो बेलामा होइन राजुको यस्तो कस्तो कस्तो खालको त्यो बेला बानी बेहोरा कि हेर्दा होइन होइन, हेर्दा त फोटो हेर्दा पनि थाहा पाउँछ, हेर्नै नआउने थियो त्यति बेला।
लुक्स कस्तो देखिन्थ्यो हेर्दाखेरि, बानी बेहोरा हरेक कुराहरू सबै कुरा?
होइन, मैले सिधै ऐना हेर्थेन, ऐना हेर्थेन मैले।
बिचरा पातालो मान्छे, कालो, अहिले नि बेसरी गोरो त होइन।
म जतिखेर नै आफ्नै मेसोमा भइरहन्थेँ, पाता लेखेँ
तर अहिले पनि होइन, राजुको बानी चेन्ज भएको चाहिँ छैन। अहिले पनि के बानी चेन्ज भएको छैन भने उसले आफ्नो सुर छोड्दैन के। म कसैसँग गफ गरेर कसैको कुरा काटेर बस्ने नि होइन, गफ गरेर बस्ने होइन, दुःख सुखको कुरा नि गर्दैन। ऊ बसेपछि मोबाइल भयो पुग्यो होला, साथी चाहिँदैन क्या।
त्यो भन्दा नि गीतको क्रिएसनहरू हुन्छ।
त्यो अहिले पनि हो।
अब त्यो हुन्छ नि एक्लै
छ्या मोबाइलभित्र त हुन्न भयो गीत गाउन
अनि मोबाइलमा अनि हार्मोनियमहरू धुनहरू होला।
पुरानो गीत सुनिन्छ, पुरानो गीत सुनिन्छ
कहाँ कसको के भएछ फेरि।
भनेपछि अहिले पनि मोबाइल चलाउने लत चाहिँ छोड्नु भएको छैन त अहिले?
त्यो त राजु साहब प्रत्यक्ष भेट्नेले थाहा पाउँछ क्या राजु कतिको ऊ छ भनेर
होइन। यो मोबाइल यस्तो हो,
के हार्मोनियमहरू त बजाउनु हुन्न नि त मोबाइलबाट?
बजाउँछ। होइन त्यस्तो त होइन,
हार्मोनियम भन्दा पनि म पुराना गीतहरू, पुराना स्रष्टाको गीतहरू सर्च गरिराखेको हुन्छु।
म माइकमै भनिदिउँ के छ मोबाइलमा।
हुन्छ होइन, त्यो बोर्ड खेल्न छोडिदिएँ
आफैले भने मैले भन्नै परेन के।
एक्लै भयो त कहिलेकाहीँ त्यो मोबाइलमा अनि गेमहरू चाहिँ खेलिन्छ, तर अहिले त्यो पनि छोडेँ किनभने गीतको मात्रै रन्को छ यतिखेर।
ओके, अब गोर्खा कालिका त एक एक टुक्का सुन्ने होला आज सम्भवतः। पुरानो गीत दुवैजनालाई चिनाएको गीत
फाटे मेरा तिन जोडी जुत्ता, तिन जोडी जुत्ता, भए अहिले निरजाले, न यता न उता गोर्खा कालिका, कता होला निरजाले, यो जोबान सम्हाल्ने दिलको मालिक।
दिदीबाट एक टुक्का
हे भित्री मन फाड्दैन कहिले नि, फाड्दैन कहिले नि, राजु तिमी निरजाले यस्तै हो जहिले नि गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
दिलको मालिक।
जस जहिले नै यस्तो।
यस्तै हो, देखेकै यस्तै हो। अब मोटायो अहिले त्यति हो
म कसम
दिदी तपाईँलाई चाहिँ ठ्याक्कै राजु परियार भन्ने बित्तिकै दिमागमा चाहिँ के आउँछ? सुरुमा राजु परियार भन्ने बित्तिकै के आउँछ त मनमा?
होइन। अब त्यस्तो त खासै त्यो केही आहा भन्ने त्यो हामी अब सुरुवाती दिनदेखिको आजको दिनसम्म जस्ताको तस्तै सँगसँगै यात्रा कहिले जोडिन्छ कहिले जोडिँदैन, कहिले एक्लै एक्लै भइन्छ। त्यसले गर्दा होला मलाई खासै त्यस्तो अनौठो नौलो केही पनि लाग्दैन।
तपाईँलाई चाहिँ शिला दिदी भन्ने बित्तिकै मनमा चाहिँ के आउँछ नि सुरुमा?
दिदी खै
रिसाएको अनुहार यसले देख्छ होला क्या।
होइन, त्यो दिदी भन्ने बित्तिकै एउटा सिङ्गो दोहोरी गीत देख्छु मैले, सिङ्गो दोहोरी सम्झिन्छु।
तपाईँहरूको अब धेरै मौलिक गीतहरू पनि आउने गर्छ, सम्भवतः यो गीत पनि अब दसैँ अगाडि आयो भने दर्शकहरूले सर्वाधिक रुचाउनु हुन्छ जस्तो लाग्छ हामीलाई होइन? तिजमा चाहिँ के दिदीभाइको गन्थन मन्थनमा कुनै सहकार्य गर्ने मौका मिलेको छ कि छैन दिदी अहिलेसम्म?
तिजको जुरेको चाहिँ छैन, तिजको गीतमा हामी सायद जुरेकै छैन अहिलेसम्म।
सायद जोड्न सक्छ, अब तिज आउन धेरै बाँकी छ,
यो वर्ष त किनकि अहिले असोजमा छ होला तिज सम्भवतः, अन्तिममा छ होइन?
होइन, भदौकै लास्टमा छ। तर आजको दिनसम्म चाहिँ जुरेको, आजको यो सालसम्म जुरेको, अब 82 सालसम्म जुरेन, 83 सालमा थाहा छैन, भोलि बाँकीमा झन् थाहा भएन।
ठिक छ। हामी अफिसियल भए पनि प्रत्यक्ष दोहोरीमा भए पनि तिजको गीत चाहिँ एउटा गाउने धोको चाहिँ छ।
तिजमा त्यो अफिस के अरे लाइभ दोहोरी त कति गाए कति गाए, अहिले त्यसको टुक्काहरू आएर हाँस्दा हाँस्दा हैरान।
लाइभ
होइन, जे होस् दिदी शर्मिला दिदी यतिखेर बाहिर हुनुहुन्छ, दिदीलाई पनि राखेर गाउनु भएको थियो।
शर्मिला दिदी
र जे होस् जो जो दिदी पनि हुनुहुन्छ उहाँसँग चाहिँ गाउँछु होला एउटा भावनात्मक तिज गीत।
सम्भवतः 3-4 वर्ष अगाडि होला एउटा तिज गीतमा तपाईँ आफै गाउँदै नाच्नु भएको थियो नि त?
म ए शोभा त्रिपाठी बहिनीजीको हो, के अरे छन् छन् चुरा हातैमा।
शोभाकोमा, शोभा त्रिपाठी,
दाइको नाच हेर्नुभयो तपाईँले त्यहाँ कस्तो लाग्यो?
राजु छेउमा गएर राजु नाचेको थिएन, ए नभन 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 भनेर भागिहाल्छ। नाच्ने तर आफू नहेर्ने के, लजाउने फेरि।
होइन, म गाउँमा चाहिँ राम्रै नाच्थेँ, तर सहरमा आएपछि स्टेप बिग्रेँ।
आफूले आफ्नो मूल्याङ्कन गर्नुहुन्न बाबु।
होइन, राम्रै नाच्थेँ, आफैले आफूले गर्नु पऱ्यो, दर्शक नभएपछि। जे होस् गीत नाच भन्ने कुरा त मनबाटै आउने कुरा पर्ने भयो, तर मेरो नृत्यमा परेन, मेरो विधा गायनमा पऱ्यो। जे होस् भगवान्ले जे दिनुभएको त्यसमा।
होइन, हामीले यसो अलिअलि खुट्टा घुमाउन जानेको मात्रै हो, त्यस्तो साह्रै त्यो एकदम नाच्ने भनेर नाच्नलाई त मिल्दै मिल्दैन भन्नै, नाचको कुरा त गर्नै मिलेन क्या, नजान्ने कुरालाई त जानेको भन्न भन्न नि त।
ओके, अब आज सुटिङका केही रमाइला पलहरू छन् दिदी?
रमाइलो पल त खासै त्यस्तो सधैँ रमाइलो, अब सुटिङमा आइसकेपछि रमाइलो नहुने त कुरै भएन।
कि राजु दाइले धेरै बेर त कुराउनु भएन?
यस्तो हो, बिचरा ऊ पनि घरबाट आउने भएदेखि र कुरा भएदेखि मैले गाली गर्थेँ होइन, अब अर्को काममा पनि फसिराखेको त्यो कारणले गर्दाखेरिमा चाहिँ
होइन दिदी, हामी सबैजना जति पनि छौँ न यहाँ पत्रकारहरू, हामी एकै ठाउँमा थियौँ।
त्यही भएर यो गाली गर्छ कि भनेर पोल खोल्न लाग्यो कि मलाई
होइन, हामी सांस्कृतिक संस्थानमा थियौँ। अनि म पहिला जान्छु, तपाईँहरू आउँदै गर्नु भने अनि गालबाट जोगिएको हजुरको त्यति हो।
जसरी।
दिदीले चाहिँ के धेरै नै गाली गर्नुहुन्छ तपाईँलाई?
गर्नु अनि दिदीले यसो हेरिदिए पनि पुग्छ, गाली गरेको भन्नु नि, हेरिदिएपछि सातो जान्छ।
हो त नि है, हेर्दै पुग्ने। मलाई फेरि त्यो तिमी तपाईँ भन्न आउँदैन के, बोल्दा बोल्दै यहाँ त्यो भनिराखेको बानी त नै हुन्छ।
मायाले भनेका शब्दहरू
राजुले फेरि कति बेला जानी बुझी भ्याउँदो रहेछ क्या, यो क्यामेरा अगाडि तपाईँ भनी भ्याउँछ है, क्यामेरा अफ गर्ने बित्तिकै गयो हो मलाई फेरि त भनिहाल्छ, मलाई फेरि त खुसी लाग्छ नि त त्यो भन्दा। अनि मैले चाहिँ फुत्किहाल्दो रहेछ, मिल्दैन फेरि म तपाईँ त हजुर भन्छु भनेको त आउँदो रहेछ।
होइन,
अब फेरि दर्शकले चाहिँ ए उसले चाहिँ तपाईँ भने तैँले चाहिँ त भन्ने भनेर गाली गर्छ।
हार्दिकताको नाता त र म नै हुन्छ।
तँभित्र छुट्टै माया छ त।
अनि
योपालि के छ तिजको कोसेलीहरू चाहिँ तपाईँको के छ त तयारी?
त्यसको कोसेली मेरो चाहिँ छैन,
अरूको लागि गीतहरू बनाइदिनु भएको छ कि?
सायद श्रीमतीले गाउँछु गाउने कि भन्ने कुरा गरिछन् होइन कल्पनाले, सायद अब त्यो त पनि सोच्दैछु, भयो भने
हो ए हो होइन, पोहोर पनि भनेको थियो कल्पनाले गाउने कुरो चाहिँ गरेको थियो, विज्ञापन गरेपछि त छोड्नुहुन्न त बाबु होइन, यत्रो दर्शक सामु भनिसकेपछि त्यसलाई
सायद। होइन, मेरो श्रीमतीले पनि देखाएको छैन होइन, सायद आउँछ होला, आउँछ।
भनेको श्रीमतीले गाउने, सम्भवतः छोराछोरीलाई गीतमा देखाउने रहर छ कि जस्तो दाइको?
होइन, छोराछोरी पनि अब
होइन। श्रीमतीले गाउँछिन्, कल्पनाले गाउँछिन्, गाउन चाहिँ तिनले त्यति धेरै
हेरौँ, पहिला गीत सिर्जना गरौँ न, गीत सिर्जना गरौँ होइन,
सोच बनाएको।
सोच
त्यो गीतमा दिदी अट्ने सम्भावना छैन।
होइन, सासूको रोल पनि हुनसक्छ।
कल्पनाले आफैले गाउने भएपछि त मिल्दैन नि त। ए हो, सासु म राजुको आमा परेँ कि कल्पना आमा परेँ त नि?
होइन होइन, ठिक छ, कल्पना कहाँ आमा
सासु कस्तो सासु, उसको कल्पना सासु भनेपछि राजुको आमा।
जे ठिक छ, हेर्दै जाउँ।
अँ हो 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 हो
अब सिर्जना गर्ने कुरामा सिर्जना पर्छ।
दाइ तपाईँलाई तिज भन्ने बित्तिकै झट्ट के आउँछ नि दाइ सम्झना, यादहरू, तिजको अनुभव?
तिज भन्ने बित्तिकै पहिला म मेरो गाउँ सम्झिन्छु, त्यो गाउँको चौतारा सम्झिन्छु, चिसापानी डाँडा होइन।
हो
तिजको भोलिपल्ट हाम्रो गाउँमा चाहिँ मेला लाग्छ। तिजकै दिनमा चाहिँ पारी सर्वोदय दुर्गा डाँडामा लाग्छ, च्यानपाटामा। अनि त्यहाँ सबै कौरा गीत हुन्थ्यो हामीतिर, तिजको गीत पनि हुन्थ्यो र कौरा विशेष हुन्थ्यो। त्यो एकदमै याद आउँछ मलाई सानोको त्यो कौरा गीतमा 4-5 खाल भएर बजाएको त्यो कौरा नाचेको होइन। यता नरुवाल बागे डाँडादेखि सिमली जामुनीदेखि सबै सबै त्यो सेरोफेरो सबै आउँथ्यो। त्यो धेरै छन् तिजहरू सम्झिने। अनि चेलीबेटीहरू आउने, चेलीबेटीहरूसँग दुःख सुखको बात मार्ने होइन, तिनीहरू नै हुन्। त्यो तिज भन्ने बित्तिकै त जसलाई पनि, मलाई मात्र होइन सबैलाई गाउँकै याद आउँछ।
हो नि।
अब समय त परिवर्तन भएको छ, पहिलाको र अहिलेका कुरा धेरै नमिल्न पनि सक्छन्, कति परिमार्जित पनि हुन सक्छन्, तर गीत सङ्गीतमा पहिलाको संस्कृति चाहिँ कति झल्क्याएका छन् अहिलेका तिज गीतमा?
हामी पहिलाको लोकलयहरू लोक संस्कारबाट प्रेरित हौँ हामी होइन। एकदम ठ्याक्कै पुग्न नसकिएला तर कोसिस गर्दैछौँ, नसके पनि त्यो लहरा त्यो हाँगाबिँगा हामीले छोड्न चाहिँ भएको छैन। त्यस कारणले समयले भन्दा पनि हामीले कता लग्यौँ भन्ने कुरा प्रमुख हुन्छ होला
के तपाईँको पालामा गाउने एउटा गीत सुनाउनु दाइ तिजको गीत आज।
होइन। अहिले पनि
भन्नु खोजेको पुरानो पालामा
पहिले पाला कहाँ सकिएको त नि होइन?
होइन भन्न खोजेको उहाँले अल्लरेपनमा अब हजुरआमाले गाउनुहुन्थ्यो, मेरो आमाले नै गाउनुहुन्थ्यो, फुपूहरूले नै गाउनुहुन्थ्यो।
बच्चापन हुँदाखेरिको त्यो समयमा।
चौतारीमा बसौँ भने बरको पात फरर, चौतारीमा बसौँ भने बरको पात फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर। यो चाहिँ मेरो हजुरआमाले गाउनुहुन्थ्यो।
ओके, दिदीको पालामा अहिले बच्चापन हुँदाखेरि, पाला त अहिले नै यो पाला नै हो, त्यो समयमा सानो हुँदाखेरि
होइन, यस्तै यस्तै नै होला सायद। मैले त त्यस्तो धेरै शब्दहरू यही हो भन्ने चाहिँ भएन। गाउन त अब दिदीहरूसँग हुँदाखेरिमा म त अब जुन जब बुझ्ने भयो गाउन, अलिकति गाउन सक्ने भइसकेपछि त काठमाडौँ आइहालेँ होइन। गाउँमा बस्दाखेरिमा त उही सानो सानो केटाकेटीमै भयो, दिदीहरूले गाउनुभएको गीत त याद त छ तर शब्दै यादै